वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूले प्रत्येक दिनको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्दहरू, ढिला नगरी आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 10 गते रहेको छ भने छठी माताको विशेष कृपा छठ पर्व आजको दिन परेको छ। दर्शकवृन्दहरू, सन्धिया अर्घ्य आजको दिन नै प्राप्त भएको छ। आजको दिन साँझको बेलामा हामीले भगवान सूर्यलाई अर्घ्य प्रदान गर्छौँ। जति पनि आमाहरूले आजको दिन व्रत लिँदै हुनुहुन्छ, विशेष गरी उहाँहरू सबैले आजको दिन बडा निष्ठापूर्वक भक्तिपूर्वक भगवान सूर्यको आराधना र षष्ठीका माताको आराधना गर्नुहुन्छ। आजको दिन कार्तिक शुक्ल पक्षको षष्ठी शुक्ल पक्षको दिन यो विशेष पर्व प्राप्त हुन्छ र यस पर्वमा चाहिँ जति पनि सौरी उपासक, विशेष गरी भगवान सूर्यका अनन्य उपासक, हामी सबै सनातनी भगवान सूर्यका अनन्य उपासक हौँ दर्शकवृन्दहरू। त्यसर्थ यो जो छठ पर्व छ यो हामी सबैको महापर्व हो भनेर यहाँहरूलाई मैले जानकारी गराउँछु। सर्वप्रथम त कतिपय दर्शकवृन्दलाई यो भ्रम छ कि यो छठ पर्व भनेको त यो त मधेसबाट आएको हो या इन्डियाबाट आएको आदि इत्यादि कुराहरू गर्नुहुन्छ, तर यो वास्तविकतामा केही सत्यता छैन यहाँ। किनकि छठ पर्व भनेको षष्ठीका माताको हामीले पूजा गर्छौँ विशेष गरी र भगवान सूर्यको आराधना गर्छौँ। यो दुईटै कर्म हाम्रो सनातन संस्कृतिका पर्व हुन्। भगवान सूर्यको विशेष आराधना वा उपासना सायद तपाईँलाई त्यति धेरै थाहा छैन होला र विशेष कुनै तिथि मिति पनि केही विशेष पर्वको रूपमा आउँदैन। त्यसकारणले गर्दा कम्तीमा पनि छठ पर्वको दिन त भगवान सूर्यलाई हामीले सम्झिन्छौँ विशेष गरी र प्रत्येक सनातनीले पञ्चायन पूजामा भगवान सूर्यको पनि आराधना वा उपासना गर्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा छ कि छैन यो कुरा? यदि थाहा छैन भने अवश्य पनि थाहा होस् यहाँहरूलाई। र पञ्चायन पूजामा हामीले भगवान सूर्यको आराधना गर्छौँ भने हामीले वर्षमा एकपल्ट छठ पर्वको माध्यमबाट भगवान सूर्यको आराधना गर्न फेरि पाएका छौँ। त्यसर्थ हामीले यो मिथ्या भ्रमलाई पहिले त निकालेर फ्याँकिदिउँ कि यो खालि मधेसको पर्व हो या फेरि इन्डियाबाट आएको पर्व हो, यो हाम्रो आफ्नो सनातन पर्व हो र हामी सबैले यस त्योहारलाई बडा धुमधामको साथमा मनाउनु पर्ने हुन्छ। र मानिसहरू कति भोकै प्यासै आजको दिनको व्रत तपस्या अनुष्ठान गरिरहनु भएको छ। त्यसकारणले जसलाई गर्नु छ उहाँहरूले गर्नुहोस् र जसलाई गर्नु छैन उहाँहरूले कम्तीमा पनि नगर्दाखेरि हुन्छ, त्यसमा समस्या छैन। सनातन परम्परामा यो काम गर्नै पर्छ भनेर हाम्रो सनातन धर्मले कहिले पनि कुनै पनि प्रकारको व्रत त्योहारमा भन्दैन। तर जसले गर्दै हुनुहुन्छ उहाँहरूको कुनै पनि प्रकारको हास परिहास या फेरि उनीहरूको विषयमा कुनै प्रकारको नेगेटिभ वक्तव्य, नेगेटिभ कमेन्ट सकेसम्म चाहिँ नगरौँ, यो कुरालाई विशेष ध्यान दिउँ। किनकि हामीले कसैको श्रद्धामाथि प्रहार गर्नु हुँदैन। र त्यसै पनि मैले अघि नै भनिसकेँ, सनातन पर्व हो विशेष गरी र भगवान सूर्यको आराधना र षष्ठीका माताको आराधना हामीले यस दिन गर्छौँ। सन्ध्या बेलामा, साँझको बेलामा विशेष गरी भगवान सूर्यलाई अर्घ्य दिने र बिहनिया अर्घ्य पनि हुन्छ। दोस्रो दिन 11 गते हामीले यो पर्वलाई पूर्ण गर्छौँ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। र कार्तिक शुक्ल पक्ष, षष्ठी शुक्ल पक्ष रहेको छ। मूल नक्षत्र अतिकण्ठ नाम गरेको योग, कौलव नाम गरेको करण, सोमबारको दिन भगवान शिवको बार र धनुराशिमा अहोरात्र चन्द्रमा परिभ्रमण गर्नुहुन्छ। अभिजित मुहुर्त 11:24 देखि 12 बजेर 9 मिनटसम्मको रहेको छ। राहुकाल 7 बजेर 35 मिनटदेखि 8 बजेर 59 मिनटसम्मको रहेको छ। दर्शकवृन्दहरू, सम्पूर्ण यदि ग्रहगोचरको कुरा गरौँ भने अघि नै भनिसके, चन्द्रमा धनुराशिमा हुनुहुन्छ, शनि राहुको कम्बिनेसन कुम्भ राशिमा, बृहस्पति कर्कटमा, केतु सिंहमा, शुक्र कन्यामा र सूर्य र मङ्गलको योग बन्दैछ तुला राशिमा। दर्शकवृन्दहरू, बुध देवता वृश्चिक राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। अमृत योगको प्राप्ति भएको छ आजको दिन विशेष गरी र केही अशुभ योग पनि छन्, विष योग र हुतासन नाम गरेका योगहरू बनेका छन्। योगहरूमा चाहिँ विशेष शुभ कार्य, कुनै नयाँ कार्य चाहिँ प्रारम्भ नगरौँ भनेर शास्त्रले भनेको छ। र त्यसै गरी दर्शकवृन्द, अब आउनुहोस् आजको दिनको बारबेला चक्रको कुरा गरौँ भने अमृत बेलाको प्राप्ति भएको छ बिहानको सत्रमा 6 बजेर 11 मिनटदेखि 7 बजेर 35 मिनटसम्मको। दर्शकवृन्द, यो रह्यो सम्पूर्ण आजको दिनको सम्पूर्ण साहित्यहरूको जानकारी। अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा हामी प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साहित्य र कलाको क्षेत्रमा विशेष सफलताका योगहरू बनिरहेका छन् र अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। साहित्यको क्षेत्रबाट कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक ऊर्जा, सकारात्मक दृष्टिकोणलाई लिएर आएको छ र कुनै पनि प्रकारको यदि यस क्षेत्रबाट बिलोङ गर्नुहुन्छ भने आजको दिन आर्थिक पक्षमा पनि सफलताका योगहरू निर्माण भएका छन्। भौतिक सुख सुविधा जुटाउनको लागि धन खर्चका योगहरू बनिरहेका छन्। भनेपछि कुनै प्रकारको भौतिक संसाधन तपाईँले किन्न सक्नुहुनेछ आध्यात्मिक ज्ञानमा वृद्धि हुने योगहरू देखा परेको छ र धर्म कर्मतर्फ तपाईँ प्रवृत्त पनि हुनुहुन्छ र अत्यन्त राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण पनि गरिरहेका छन्। कर्मक्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्नको लागि चाहिँ सकारात्मक सोच र नजरिया राख्नुपर्ने हुन्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। मित्रहरूसँग सुन्दर भेटघाटका योगहरू पनि निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थितिको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा हतार गरेर कुनै पनि प्रकारको निर्णय नलिनुहोस्, नभए समस्यामा पर्न सक्नुहुनेछ। त्यसर्थ जल्दबाजी नगरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, पराक्रमको साथमा कार्य गरौँ, तर हतार चाहिँ नगरौँ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सामाजिक पद प्रतिष्ठामा वृद्धिका योगहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू ग्रहले निर्माण गरिरहेका छन्। नयाँ नोकरीको लागि मार्ग प्रशस्त हुनेछ। आय स्रोत सबल र मजबुत रहेको देखिएको छ। आर्थिक पक्षमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र आजको दिन लिएका निर्णयहरू तपाईँका सकारात्मक हुन सक्छन् यदि जल्दबाजी गर्नु भएन भने। अन्य पक्षहरू शानदार छन्। मेहनत अनुसारेण विशेष सफलताका योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार विस्तारको लागि नयाँ योजनाहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। दिगो कार्य प्रारम्भ गर्नको लागि अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। शुभचिन्तकहरूको सहयोग लिएर कार्य गर्नुहोस्, सफलताका योगहरू निर्माण भएका छन् र नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सम्मान पाउनुहुन्छ। सबै तपाईँबाट आजको दिन प्रसन्न रहनेछन् र हर्षित रहनेछन्। कर्मक्षेत्रमा अत्यन्त राम्रा सकारात्मक योगहरू निर्माण भएका छन् र व्यापारको क्षेत्रमा आर्थिक लाभका स्थितिहरू पनि निर्माण भए। कुनै पनि काम गर्दै हुनुहुन्छ भने सन्देहात्मक प्रवृत्तिलाई राखेर गरौँ, अर्थात् शङ्कालाई चाहिँ सदैव राखेर नै कार्य गर्नुहोला। आजको दिन सबैमाथि पूर्ण रूपेण विश्वास गरेर कार्य गर्नुभयो भने अलिकति समस्यामा पनि तपाईँ पर्न सक्नुहुन्छ। लामो दूरीको यात्रा सकेसम्म नगरौँ, गर्नै पर्ने अवस्था रहेको छ भने एकपल्ट भगवान गणेशजीको आराधना गरेर अनि मात्र दिनको सुरुवात गर्नुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। कर्मक्षेत्र अत्यन्त बलवान र मजबुत रहनेछ तपाईँको। अवश्य पनि कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। नोकरी वा पेसामा अरूबाट अत्यन्त राम्रा तपाईँले सम्मान पाउनुहुन्छ, राम्रा योगहरू निर्माण गर्नुहुन्छ। कुल मिलाएर दिन ठिक छ। आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चिताएका कार्यहरू समयमा सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रतिष्ठित कार्य गर्ने समय रहेको छ। प्रतियोगी परीक्षामा सफलताका योगहरू निर्माण भएका छन्। आफन्तहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भए। गोप्य कुराहरू बाहिरिनाले चाहिँ समस्यामा पर्न सक्नुहुन्छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक रहेको देखिएको छ। स्वास्थ्यप्रति सचेत रहनुहोस्। चिसोबाट एकदमै जोगिने प्रयास गरौँ। दीर्घरोगी हुनुहुन्छ भने पनि स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन आनन्दित वा प्रसन्न चित्त रहनेछ। संवेदनशील निर्णयहरूमा आफन्तहरूको सहयोग मिल्नेछ र अवश्य पनि सहयोग पनि लिनुहोस्। कुनै पनि कार्य आफ्नै मनबाट चाहिँ नगरौँ, सबैलाई सोधेर सबैलाई भनेर घरमा परिवारमा सरसल्लाह गरेर कार्य गर्नुभयो भने राम्रो हुन्छ। परामर्श लिनु अति आवश्यक छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। योग्यताको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि श्रेष्ठ रहेको देखियो र कुनै पनि प्रकारको भिडभाडवाला एरियामा तपाईँ जाँदै हुनुहुन्छ भने केही कुराहरू तपाईँको माध्यमबाट पब्लिकली हुँदैछ भने अलिक सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार विस्तारको लागि थप लगानी लगाउने समय रहेको छ। साझेदारी व्यापारबाट विशेष लाभका स्थितिहरू निर्माण भएका छन्। अवसरवादीहरूबाट चाहिँ सावधान रहनुहोस्। कसैको पनि कुरालाई छिट्टै विश्वास गरी नहाल्नुहोला र सबैसँग सकेसम्म राम्रो सम्बन्ध बनाउने प्रयास गरौँ। कसैसँग सम्बन्ध बिगार्ने काम चाहिँ सकेसम्म नगरौँ। पुराना साथीहरूलाई छोडेर नयाँ साथीहरू बनाउने, पुराना कुराहरूलाई बिर्सिने यस्ता काम पनि नगरौँ। कसैले तपाईँलाई राम्रो गरेको छ भने त्यो कुराको तपाईँले रिटर्न अवश्य पनि सकेसम्म दिनुहोस्। सामाजिक रूपमा आजको दिन आफ्नो नेम एन्ड फेमको लागि तपाईँले विचार गर्नुपर्ने हुन्छ, बुद्धि पुर्याउनु पर्ने हुन्छ। नभए तपाईँको नाम बिग्रिन सक्छ, कसैले तपाईँको नामलाई बिगार्न सक्छ। त्यसर्थ सचेत रहनुहोला। अन्य पक्षहरू शानदार छन्, अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र साझेदारी व्यापारबाट पनि राम्रा योगहरू आजको दिन निर्माण भएका छन्। अवसरवादीहरूबाट चाहिँ अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक बन्धुहरू। सेयर बजारबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। इष्टमित्रहरूसँग रमाइलो समय बित्नेछ। आफन्तहरूको आगमनका योगहरू बनेका छन्। घर परिवारमा अत्यन्त सौहार्दपूर्ण वातावरण निर्माण हुँदैछन्। सबैलाई तपाईँले राम्रो गर्नुहुन्छ। भलाकुसारीका योगहरू निर्माण भएका छन्। स्वाभिमानको रक्षाको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। कसैले यदि तपाईँमाथि औँली उठाउँदैछ भने तपाईँले त्यो कुराको चाहिँ विरोध गर्नुपर्ने हुन्छ। यो कुरा विशेष ध्यान दिनुहोला। मौन रहनुभयो भने त्यो कुरा ठिक हो भन्ने कुरा बुझिन्छ। साहसिक कार्य गर्ने समय रहेको छ, मेहनत गर्ने समय रहेको छ, परिश्रम गर्ने समय रहेको छ र परिश्रम अनुसार नै सफलताका योगहरू पनि निर्माण गर्न सकिनेछ। दर्शकवृन्दहरू, आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा भगवतीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घर परिवारमा आफन्तहरूको जमघटले मन प्रसन्न रहनेछ, आनन्दित रहनेछ। दिगो लाभ हुने कार्य तपाईँको प्रारम्भ हुने सम्भावनाहरू रहेका छन्। नोकरी वा पेसामा हजुरको कार्यमा अरूले हस्तक्षेप गर्न सक्लान्, त्यसर्थ सावधान र सचेत भएर कार्य गरौँ। तपाईँको कार्यप्रति कसैले तपाईँमाथि औँली उठाउन सक्लान्, त्यसर्थ त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। आँखा र कान दुवै खुला राख्नुहोस्। तपाईँका विरोधीहरू सक्रिय रहनेछन् आजको दिन, त्यसर्थ विरोधीहरूलाई चाहिँ डटेर मुकाबला गर्ने हो, सामना गर्ने, उनीहरूलाई प्रत्युत्तर दिने हो आजको दिन। अन्य पक्षहरू शानदार छन्, मेहनत गर्नुभयो भने सफलताका योगहरू पनि निर्माण भएका छन्। सकारात्मक सोचको साथमा अगाडि बढौँ, सकारात्मक परिणाम प्राप्त गरौँ। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पराक्रम र धैर्यमा वृद्धि हुनेछ। श्रमको उचित मूल्याङ्कन प्राप्त हुँदैछ। सामाजिक जमघटमा आफूलाई चिनाउन सकिनेछ। व्यापारमा पनि राम्रो फड्को मार्न सकिनेछ। कुल मिलाएर चौतर्फा विकासका योगहरू बनेका छन्। सोचेका आँटेका सबै कार्यहरू पुरा हुनेछन्। अतिथिहरूको आगमन र आजको दिन विशेष केही पाहुनाहरू हजुरको घरमा आउनेछन् र तपाईलाई हर्षित र प्रसन्नचित्त अवस्थामा तपाईँ आफूलाई प्राप्त गर्नुहुन्छ। मनका केही भलाकुसारीहरू तपाईँले उहाँहरूसँग गर्न सक्नुहुन्छ। परिवारमा सौहार्दपूर्ण भावना निर्माण हुँदैछ। अत्यन्त सुन्दर योगहरू बनिरहेका छन्। कर्मक्षेत्रमा राम्रा स्थितिहरू, व्यापारको क्षेत्रमा उन्नति र अवसरका नयाँ प्राप्तिका योगहरू, व्यापारको क्षेत्रमा नयाँ कार्य प्रारम्भ गर्ने सम्भावनाहरू, कुल मिलाएर धनुराशि हुनेहरू आजको दिन बडा सुन्दर स्थितिमा हुनुहुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
मकर राशि,
मकर राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, वैदेशिक रोजगारमा सफलताका योगहरू बनेका छन्। विदेश जानको लागि यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने त्यहाँबाट सुन्दर राम्रा सङ्केतहरू प्राप्त भएका छन्। सवारी साधनमा धन खर्चका योग छन्, त्यसर्थ ध्यान दिनुहोला र सवारी साधन चलाउनुहुन्छ भने अलिक सचेत भएर पनि चलाउनु पर्ने हुन्छ। विद्यार्थीहरूको पठन पाठनभन्दा खेलकुदमा बढी मन लाग्नेछ, तर केही छैन, स्पोर्ट्स पर्सन हुनुहुन्छ भने दिन तपाईँको लागि एकदमै श्रेष्ठ रहेको देखियो। रोग प्रतिरोधात्मक क्षमताको वृद्धिको लागि पौष्टिक भोजनको सेवन गरौँ। आहार विहारमा अवश्य पनि ध्यान पुर्याउनुहोला। खानपिनमा सावधानी राखौँ। सकेसम्म शुद्ध शाकाहारी भोजनलाई नै हजुरले आजको दिन अपनाउनु पर्ने हुन्छ। कुनै पनि प्रकारको कुरा राख्दै हुनुहुन्छ भने बोलीको विपरीत अर्थ लाग्न सक्छ, त्यसर्थ सचेत रहनुहोला। र कुनै पनि काम गर्दै हुनुहुन्छ भने डिले नगरौँ, ढिला नगरौँ। जुन काम आजको दिन गर्नुहुन्छ अहिले नै त्यसलाई सम्पादन गरौँ। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रशासनिक क्षेत्रको काममा ढिला हुने, काम समयमा सम्पादन नहोला, अवश्य पनि त्यहाँबाट समस्याका योगहरू बनेका छन्। संवैधानिक पदको मर्यादा राखेर कार्य गर्नुहोला। आफूभन्दा ठुलाप्रति सम्मानको भावना राख्नुहोला। आजको दिन अलिकति मन खिन्न हुन सक्छ, उदास हुन सक्छ, कुनै कुरालाई लिएर परेशान हुन सक्छ। आफूभन्दा ठुला मानिससँग कुनै प्रकारका झैझगडाका योगहरू निर्माण हुन सक्छन्। त्यसर्थ कुनै पनि प्रकारको वाद विवाद नगरौँ, कुनै प्रकारको अनर्गल प्रलाप नगरौँ। आफूलाई हजुरले आजको दिन ह्याप्पिनेस देखाउनुहोस्। मनमा केही कुराहरू रहेका छन् भने आफन्तहरूलाई सेयर गरौँ र उनीहरूलाई सुनाएर आफ्नो मनलाई हल्का गरौँ। आजको दिन विशेष गरी ध्यान दिनुहोला, अलिकति कमजोर पक्ष आजको दिन निर्माण भएको छ, कार्यक्षेत्रबाट पनि, व्यापारको क्षेत्रबाट पनि र आफन्तहरूबाट पनि। त्यसर्थ सचेत र सावधान रहनुपर्ने हुन्छ। आजको दिन विशेष गरी गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ। विवादित समस्याहरू तपाईँका सुल्झिनेछन्। पुराना कार्य सम्पादन हुनाले नयाँ कार्यप्रति जोस र जागर जाग्नेछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन कुल मिलाएर बेहतरिन साबित हुँदैछ। कुनै मनमा शङ्का उपशङ्काहरू छन् भने बसेर ती कुराहरूलाई समाधान गरौँ। साझेदारी व्यापारमा मनमुटाव रहेका छन् भने ती कुराहरूलाई ठिक गर्ने प्रयास गरौँ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। आफन्तहरूसँग रमाइलो जमघटको योग बन्दैछ। कुल मिलाएर आजको दिन मनोबल र आत्मबलमा वृद्धिको योग देखा परेको छ। आजको दिन विशेष गरी भगवान श्री कृष्णको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन, मैले अघि नै भनिसकेको छु। षष्ठीका माताको आराधना गरौँ, भगवान सूर्यको आराधना गरौँ, व्रतको विधिपूर्वक पालन गरौँ। अवश्य पनि भगवान सूर्यदेवले तपाईँको कर्मक्षेत्रलाई राम्रो बनाउनुहुन्छ। सूर्यको आराधना गरे बापत भगवान सूर्यले हाम्रो कर्मक्षेत्रलाई राम्रो बनाउनुहुन्छ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि आराधना गरौँ। अहिलेको लागि म दर्शकवृन्दहरू यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।